सन् 2020 को टी–ट्वान्टी विश्वकप खेल्ने लक्ष्यसहित सिंगापुरमा एसिया रिजन क्वालिफायर खेलिरहेको नेपालले भोलि कुवेतसँग तेस्रो खेल खेल्दैछ। ग्लोबल क्वालिफायर छनौटको लागि नेपालसँग अब जितको विकल्प छैन, तर समीकरण भने केही सजिलो बनेको छ। बाँकी दुई खेल जिते नेपाल सिधै ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। पहिलो खेलको हार पश्चात अब कमब्याक गरी सबै खेल जित्नै पर्नेमा टिम पनि सजग छ।
We have to come back strong. I think last match we managed to play very well. I hope we can continue that. Global qualifier सम्म पुग्ने भने, वर्ल्ड कपसम्म पुग्ने हो भने we should be playing better cricket. त्यसले गर्दाखेरि अब first match whatever said and done जे भयो त्यसलाई बिर्सेर चाहिँ अब I think we have come back strong with the second game. अब नेक्स्ट टु गेम्स पनि इक्वली इम्पोर्टेन्ट छ। Start with Kuwait first. अब भनौँ न, nothing is easy. हामीले सुरुदेखि नै भन्ने आएको छ, यो ग्राउन्ड कन्डिसन्स हेर्दाखेरि चाहिँ it's not going to be that easy कुनै पनि टिमले। So on that day anybody can beat anybody. त्यसैले गर्दाखेरि for us also is very important that हामी हाम्रो बेस्ट गेम खेल्यौँ।
आज सिंगापुरले मलेसियालाई र कुवेतले कतारलाई हराएको छ। यी दुई नतिजा पनि नेपालकै पक्षमा आएको छ। नेपालले अब भोलि कुवेत र आइतबार सिंगापुरलाई हराए सिधै छनौटमा पर्नेछ। दुई खेलमा जित र वर्षा बाधक नभए छनौट सहज हुन सक्छ। कुवेतसँगको खेल अगाडि कप्तान पारस खड्का यसो भन्छन्।
Well, it all depends on the surface. अब टार्गेट जति बनायो पनि you have to be able to defend it. Obviously, ground condition हेर्दाखेरि anything above 170, 180 will be a very good score, होइन? बट स्टिल त्यो पनि सेफ छ भन्ने छैन। त्यसले गर्दाखेरि अब if you restrict them 140, 150, whatever त्योमा, I should be able to chase it down. So in the end, I think pressure handling, I think as a team, त्यो जुन टिमले प्रेसर राम्रो ह्यान्डल गर्छ त्यो टिमले नै भनौँ न एडभान्टेज छ राम्रो गर्नको लागि।
बलिङ सन्तोषजनक नै छ भने फिल्डिङमा नेपाल कमजोर देखिएको छ, जसमा सुधार जरुरी छ। चोटका कारण टिम कप्तान तथा नेपाली टिमका मेरुदण्ड पारस खड्काले कतार विरुद्धको दोस्रो इनिङ र मलेसिया विरुद्धको खेल गुमाएका थिए, तर उनी 2 दिनको विश्राम पश्चात फिट भइसकेका छन्।
सक्ने नसक्ने छ, के छ अहिले स्थिति भन्दैन?
I think it's recovered very well. I should be back tomorrow playing.
अहिले अङ्क तालिकामा सिंगापुर 5 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपालले सिंगापुरसँग आफ्नो अन्तिम खेल आइतबार खेल्नेछ। नेपाल र कुवेत बीचको खेल भोलि बिहान 7:15 बजे सुरु हुनेछ। दक्षिण कोरियामा जारी फिना वर्ल्ड च्याम्पियनसिपमा नेपालका एलेक्जेन्डर शाहले नयाँ राष्ट्रिय कृतिमान कायम गरेका छन्। 50 मिटर फ्री स्टाइलमा निर्धारित दूरी 25.38 सेकेन्डमा पूरा गर्दै एलेक्जेन्डर शाहले नयाँ कृतिमान कायम गरेका हुन्। उनले अनुभव सुब्बाको नाममा रहेको 28.25 सेकेन्डको रेकर्ड तोड्दै आफ्नो नाममा नयाँ रेकर्ड बनाएका हुन्। हिचमा सहभागी 9 खेलाडीमा एलेक्जेन्डर तेस्रो स्थानमा आएका थिए। समग्रमा भने 130 जना खेलाडी सहभागी रहेको यो स्पर्धामा 101औं स्थानमा आएका छन्। यसैगरी सोफिया शाहले महिला 50 मिटर बटरफ्लाईमा 55औं स्थानमा खेल सकाएकी छिन्। उनले निर्धारित दूरी 32.04 सेकेन्डमा तय गरिन् र 64 खेलाडी सहभागी प्रतिस्पर्धामा 55औं स्थानमा खेल सकाएकी छिन्। यो स्पर्धामा गौरिका सिंहको नाममा 29.40को राष्ट्रिय कृतिमान रहेको छ।